दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। परिवारलाई जिम्मा लगाइयो विपिन जोशीको शव। गणतन्त्रले विविध जाति, धर्म र समुदायलाई पहिचान दिएको छ भन्दै यस्तो बताए एक नेताले। लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण अहिलेको प्रमुख जिम्मेवारी हो भन्दै यस्तो घोषणा गरे। सुदूरपश्चिम सरकारद्वारा विपिन जोशीको परिवारलाई 2 लाख सहयोग गर्ने, जेन्जीलाई भड्काउन सक्छन् भन्ने सूचना लिएर जानेलाई ओलीले यस्तो बताएको खुलासा। नागरिक उड्डयनका महानिर्देशकमाथि जेन्जी युवाको दुर्व्यवहार। लक्ष्मीको पाइला र रङ्गोली बनाउँदै घर घरमा लक्ष्मी पूजा मनाइएको थियो। दर्शकबिन संवेदनशीलता नबुझी गृहमन्त्री नै दिँदै हिँड्छन् गलत अभिव्यक्ति भन्दै गृहमन्त्रीको यस्तो घोषणा। प्रचण्डको सचिवालयबाट गङ्गा दाहालले दिन राजीनामा। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीपले के भने त यसमा सम्पूर्ण जानकारी। दीपावलीले सत्य, न्याय र सदाचारको मार्गमा अघि बढ्ने प्रेरणा गर्छ भन्दै विद्या भण्डारीको यस्तो घोषणा रहेको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। इलामका बाढी पीडितलाई पाकिस्तानी दूतावासको यस्तो राहत। विपिन जोशीको सबैको मनमा रहिरहनेछन् प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारी। बक्यौता तिर्न नआउने उद्योगमा जति बेला पनि लाइन काट्न सकिन्छ, कुलमान घिसिङको भनाइरहेको छ। जेन्जी आन्दोलनमा उत्तर प्रश्न जलेका सीसीटिभीका बारे जडान गरिने बताए दर्शकबिन महावीर पुनले। माध्यमिक तहसम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय थप गर्ने शिक्षा मन्त्री महावीर पुनको घोषणा रहेको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। त्रिवीको जग्गा खोज बारे समितिको प्रतिवेदन कार्यान्वयन गरिने घोषणा गरिएको छ। ओली र गृहमन्त्री लेखक विरुद्ध पक्राउ पुर्जी जारी, पक्राउ गर्ने तयारी। दर्शकबिन रवि लामिछाने बारे के कस्तो खबर आइरहेको छ? अब तिहार आउन 2-3 दिन बाँकी रहेको छ। रवि लामिछानेको अवस्था के रहेको छ त? कहाँ भाइटिका लगाउँछन्, कसले लगाइदिन्छ त? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। यी र यस्तै सही महत्त्वपूर्ण समाचार लिएका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला भन्दै लागौँ पुरा समाचारतर्फ। दर्शकबिन इजरायलमा मारिएका विपिन जोशीको पार्थिव शरीर उनको परिवारलाई बुझाइएको छ। सोमबार साँझ धनगढी विमानस्थलमा पुर्याइएको विपिनको शव नेपाली सेनाको टोलीले सम्मानसहित परिवारलाई बुझाएको छ। जोशीका दाजु किशोर जोशी सहितका आफन्तले शव बुझेका हुन्। उनको महाकाली घाटमा अन्त्येष्टि गरिने परिवारले जनाउँदै आइरहेका छन्। आजै दिउँसो उनको शव नेपाल ल्याइएको थियो। उनको शव आजै कञ्चनपुरको भीमत नगरपालिका स्थित घरमा लगिनेछ। कञ्चनपुरमै उनको अन्तिम दाह संस्कार गरिने बताइएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7मा हमासले काबुल क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेको थियो। इजरायल र हमास बीच युद्ध विराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डिएनए परीक्षणबाट शव पहिचान विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भएका नै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीले बताएका छन्। विपिन जोशीको शव नेपाल ल्याउनु अघि आइतबार इजरायलको राजधानी तेल अभिवास स्थित खटिवा 8को स्मारक बेनगुरियन विमानस्थलमा श्रद्धाञ्जली दिएको थियो। उनको शव रहेको कफिनमा नेपाली झन्डा ओढाइएको छ। दर्शकबिन। उनीबारे यस्तो खबर आएको थियो। दर्शकबिन विपिन जोशीबारे आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाइराख्नुपर्ने बताएका छन्। नेकपा एमाले अर्घाखाँची सचिवालयको छैटौँ विस्तारित बैठकलाई सोमबार सम्बोधन आज मुख्यमन्त्री आचार्यले विभिन्न नाममा संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि चौतर्फी आक्रमण भइरहेको बताएका छन्। उनले लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण अहिलेको प्रमुख जिम्मेवारी भएको उल्लेख गरेका छन्। मुख्यमन्त्री आचार्यले भदौ 23 र 24 गते भएको आन्दोलनमा जेन्जीलाई ढाल बनाएर दर्शकबिन देश विदेशी शक्तिहरूको घुसपैठका कारण अराजकता सिर्जना भएको दावी गरेका छन्। यस्तै वर्तमान सङ्घीय सरकारको गैर जिम्मेवारी भूमिकाको कारण तोकिएको समयमा चुनाव गराउन नसक्ने स्थिति बनेको टिप्पणी गरेका छन्। बैठक जिल्ला अध्यक्ष पीतम्बर भूषालको अध्यक्षता भएको बैठकमा पालिका कमिटी र इन्चार्जहरूको प्रतिवेदन प्रस्तुत गरेका थिए। उपाध्यक्ष शम्भु प्रसाद पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको बैठकमा केन्द्रीय सल्लाहकार परिषद सदस्य नरेन्द्र कुमार छेत्री, जनार्दन खनाल लगायतले सम्बोधन गरेका हुन्। बैठकको सजीकरण सचिव तोज बहादुर रायमाझीले गरेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई एकजना अपरिचित युवकले दुर्व्यवहार गरेका छन्। सात दोबाटोबाट आफ्नो घरतर्फ जाँदै गरेका सोमबार आफूलाई जेन्जी बताउने युवकले दुर्व्यवहार गरेका हुन्। अधिकारीले घटनाबारे सुरक्षा निकायमा जानकारी गराएका छन्। घटनाबारे बुझ्ने काम भइरहेको ललितपुरका एसपी होविन्द्र बोगटीले बताएका छन्। उनले भने, सीसीटीभी फुटेज हेरेर अनुसन्धान अगाडि बढाएका छौँ। अधिकारी अहिले सुरक्षित आफ्नो घरमा पुगेका छन् भन्दै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जेन्जी आन्दोलन भदौ 23 र 24 गतिको जेन्जी आन्दोलनको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको थियो। भदौ 23 गते एकै दिन 19 जना प्रदर्शनकारीको प्रहरीको गोली प्रहारबाट ज्यान गएपछि केपी शर्मा ओली नेतृत्वको सरकारको चरम आलोचना भएको छ। गृह मन्त्रालय समेत सम्हालेको सत्ता सहयात्री काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने दबाब तीव्र रूपमा उठेको पनि रहेको थियो। तर गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार भने छाडेनन्। काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा सोमबार कार्यक्रम वरपरका लागि अन्तर्वार्ता दिन स्टुडियोमा आएका हुन्। उनले भदौ 23 गते सरकार नछाडेर काङ्ग्रेसले गल्ती गरेको स्वीकार गरेका हुन्। सरकार नछाडेका कारण पनि भदौ 24 गते बढी ध्वस्त भएको उनले बताएका छन्। दर्शकबिन, तर सुरक्षा निकायले ध्वस्त रोक्न सक्ने भए पनि त्यस्तो नभएको उनको तर्क रहेको छ। नेता विश्वकर्माले भदौ 23 र 24 गतेको आन्दोलन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी ओली मुख्य जिम्मेवारी रहेको बताएका छन्। यो तहको आन्दोलन हुँदैछ है, जेन्जी पुस्तालाई भड्काएर घटना हुन सक्ने प्रमाणसहितको सूचना लिएर जेन्जीलाई ओलीले हावादारी कुरा म कहाँ लिएर नआउनु भन्दै उसलाई हप्काएर पठाए विश्वकर्माले बताएका छन्। उनले भने, जुन घोडा चढ्दै हुनुहुन्छ त्यो घोडा कता कुद्छ र कति बेला उफ्रिन्छ, घोडा चढीलाई फाल्छ थाहा नपाउने भएपछि त घोडा किन चढ्ने? आर्मी चिफले, प्रहरीको चिफले, मुख्य सचिवले के गर्छन् भन्ने कुराकै पत्तो थाहा नहुने मानिस प्रधानमन्त्री किन भइरहनु भन्दै बताएका हुन्। गृहमन्त्री सचिव त जेलमा राखेको मान्छे छुटाउन लागि राखेका रहेछन्, मुख्य सचिव त जेलमा बसेको मान्छे छुटाउन लागि रहेछन्, सेनापति त तिनीहरूसँग पो षड्यन्त्रका ताना साई बन्दै बुन्दै रहेछन् भने मसँगै भएको साथी मेरै विरुद्ध षड्यन्त्र गर्दैछन् भन्ने पनि थाहा नपाउने व्यक्ति त्यस्तो पदमा हिजो को को बसे थाहा छैन, अब बस्नु हुँदैन र भविष्यमा पनि त्यस्तो व्यक्तिलाई त्यहाँ पुर्याउनु हुँदैन, नेता विश्वकर्माले अगाडि भने। प्रधानमन्त्रीले त शेरबहादुरजी प्रचण्डजी आउनुहुन्छ है भन्दै यस्तो बताएका छन्। दर्शकबिन, म चाहिँ छोड्छु भन्दै बताएका छन्। बाँकीको बन्नुहोस्, सक्नुहुन्छ तपाईँहरू पनि बन्नुहोस्, सक्नुहुन्न भने तपाईँहरूकै पार्टीको पनि कोही नयाँ मान्छे दिनुहोस्, तपाईँ हामीलाई स्वीकार्नेवाला छैनन् सम्भवतः भन्न सकिन्थ्यो नि भन्दै बताएका छन्। उनले महाधिवेशनको विषयलाई लिएर काङ्ग्रेसभित्र देखिएको अन्तर्कलबारे पनि कुरा गरेका छन्। यथासम्भव छिटो हुने गरी कार्यतालिका सार्वजनिक गर्नुको विकल्प छैन, मङ्सिरभित्रै सम्भव छ त। फास्ट्यागबाट गर्यौँ भने विद्वानले पनि दिन्छ, हामीलाई म्याद थप गर्ने निर्णय गरिरहनु पनि पर्दैन। पुसको 10 देखि 12 गतेसम्म गर्न सकिन्छ, उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गिरिमन्त्री ओमप्रकाश अर्यालले नयाँ पत्रिकामा आइतबार प्रकाशित अन्तर्वार्तामा निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का अमेरिका भागिसकेको बताएका थिए। तत्कालीन ऊर्जा मन्त्री भागिसके अरू पनि भाग्न खोज्दैछन्, उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी पारबन्द छन् कि भनेर हामी अध्ययन गरिरहेका छौँ, गिरिमन्त्री अर्यालले उक्त अन्तर्वार्तामा भनेका छन्। अर्यालको अन्तर्वार्ता प्रकाशित भएको भोलिपल्ट सोमबार खड्का बुढानीलकण्ठमा रहेको निवासमा देखिए। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते आन्दोलनकारीले जलाएर ध्वस्त बनाएको घर अगाडि खड्काले पत्रकार सम्मेलन नै गरे। खड्काले पत्रकारसँग सरकारले आफूलाई वारेन्ट नकाटेकाले भागे भन्न नमिल्ने बताएका छन्। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र खड्काको प्रश्न रहेको थियो। म भागे भन्न मिल्छ, झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिन। खड्काले पत्रकारसँग जेनजी आन्दोलनपछि भारतमा उपचारका लागि गएको बताएका छन्। बिरामी भएपछि उपचारका लागि भारतमा गए, डेङ्गु भएछ, बच्चा श्रीमती र म बिरामी भयौ, खड्काले बताएका छन्। यो प्रकरणले गृहमन्त्रीको सूचना षड्यन्त्र कति फितलो रहेछ भन्ने देखाउँछ। नेपालको कानुन अनुसार गृहमन्त्री अर्याललाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले घटनाक्रमबारे जानकारी गराउँछन्। नेपाली सेनाले पनि केन्द्रीय सुरक्षा समितिको संयोजक भएकाले महत्त्वपूर्ण सूचना उपलब्ध गराउँछन्। यसले मन्त्री अर्याल सुरक्षा षड्यन्त्रको सूचनाको आधारमा बोले या सामाजिक सञ्जालमा आएका सूचनालाई भेरिफाई नगरी हचुवाको भरमा बोले भन्ने प्रश्न उब्जाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि निर्वाचन गर्ने म्यान्डेटसहितको सरकारमा गृहमन्त्री अर्यालले यस्तो बताएका छन्। स्वास्थ्य निष्पक्ष र धाँधलीहित तरिकाले निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने कार्यभार बोकेका अर्यालका अभिव्यक्ति र काम गराई भने संवेदनशील देखिएका छैनन्। मन्त्री बनेको एक महिनामै उनका अभिव्यक्ति र निर्देशन पटक पटक विवादित भइसकेका छन्। असोज भदौ 29 गते मन्त्री बनेका अर्यालको निर्देशनपछि असोज 9 गते गृह मन्त्रालयका प्रवक्ता सहसचिव अनन्त काफ्रेले एउटा वक्तव्य जारी गरेका हुन्। विज्ञप्तिमा लेखिएको छ, नेपालको राष्ट्रिय सुशासन तथा भ्रष्टाचार नियन्त्रण, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी पुस्ताद्वारा मिति 2082 बारे यस्तो घोषणा गरेका हुन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल। दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले पार्टी संयोजकको सचिवालयबाट राजीनामा दिएकी छन्। सोमबार दाहालले सामाजिक सञ्जाल फेसबुकबाट राजीनामाको घोषणा गरेकी हुन्। दाहालले निरन्तर आफूलाई देखाएर पार्टीका संयोजक प्रचण्ड र समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेका कारण सचिवालयको जिम्मेवारीबाट राजीनामा दिइएको बताएकी छिन्। उनले भनेकी छन्, निरन्तर मलाई देखाएर नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड र समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेका कारणले यस्तो अवस्थामा मैले सचिवालयको जिम्मेवारीबाट बाहिर रहँदा नै बुबा पार्टी र आन्दोलनको लागि राम्रो होला भन्ने निष्कर्षमा पुगेर बुबाको सचिवालयबाट राजीनामा दिएको उनले बताएका छन्। उनले पार्टीको जिम्मेवारी कार्यकर्ता भएकाले आजीवन रूपमा पार्टीमा भने क्रियाशील रहने जनाएकी छन्। दाहालले सचिवालयमा रहँदा पार्टीका नेता कार्यकर्ताहरू र आम नागरिकले गरेको सहयोगप्रति हार्दिक आभार समेत व्यक्त गरेकी छिन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वको अवसरमा सुख शान्ति। दर्शकबिन सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेकी छिन्। सोमबार जारी सन्देश मार्फत उनले नेपालीहरूको महान पर्व तिहार पर्वले प्राकृतिक मानव जीवन र पहाडी जगत बीचको आत्मीय सम्बन्धलाई उजागर गर्ने तथा दिदीबहिनी र दाजुभाइ बीचको आपसी स्नेहलाई दर्शकबिन यस्तो सम्बन्धलाई उजागर गर्ने तथा दिदीबहिनी र दाजुभाइ बीचको आपसी स्नेहलाई अझै गाढा बनाउने परम्परा रहेको बताएकी छिन्। उनले तिहारसम्म अभिन्न रूपमा जोडिएको देउसी भैलोको परम्परा नेपाली मौलिक संस्कृति भएको उल्लेख गर्दै यसले समाजमा एकता र भाइचारा शुद्धिकरण बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएकी छिन्। देउसी भैलोबाट सङ्कल्पित कोषलाई सामुदायिक तथा सामाजिक कार्यमा लगाउने जस्तो असफल परम्परालाई हामीले संरक्षण गर्नुपर्छ सन्देशमा भनिएको छ। भण्डारीले तिहार मनाउँदा अनावश्यक खर्च, तकड भकड र अशिष्ट व्यवहारबाट टाढा रहँदै मितव्ययी र समेटित ढङ्गले पर्व मनाउन सबैलाई आग्रह गरेकी छिन्। उनले देश अहिले जटिल परिस्थितिबाट गुज्रिरहेको जनाउँदै तिहारले आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अभिवृद्धि गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गरेकी छिन्। हामी बीच रहेका कुनै पनि मतभेदलाई शान्तिपूर्ण संवाद, सहकार्य र जनअभियान माध्यमबाट समाधान खोज्न प्रेरणा मिलोस्, पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा भनेकी छिन्। उनले दीपावलीको उज्यालोले सबै नेपालीलाई सत्य, न्याय र सदाचार र मानवीय मूल्यहरूको मार्गमा अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दै आइरहेको पनि बताइएको छ। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन काठमाडौँ स्थित पाकिस्तानी दूतावासले नेपाल पाकिस्तान युवा परिषदसँगको सहकार्यमा इलाम जिल्लाका माङसिङबुङ र फाकफोङथुम गाउँपालिकाका बाढी पीडित परिवारलाई राहत सामग्री वितरण गरेको छ। नेपालका लागि पाकिस्तानका राजदूत महामहिम अबार एच हासिम, प्रथम सचिवका मोहम्मद हारुन रसिद र युवा परिषदका संयोजक ऋतुमणि लुटेलले माङसिङबुङ गाउँपालिकाको गजुरमुखी धाममा राहत सामग्री वितरण गर्दै प्रभावित परिवारहरूसँग भेट गरेको पाकिस्तानी दूतावासबाट जारी विज्ञप्तिमा उल्लेख रहेको छ। सो कार्यक्रममा इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, जिल्ला प्रहरी प्रमुख एसपी एक नारायण कोइराला, माङसिङबुङ गाउँपालिकाका अध्यक्ष तथा स्थानीय प्रतिनिधिहरूको उपस्थितिमा राजदूत हासिमले पीडित परिवारहरूप्रति सहानुभूति र एकताबद्ध व्यक्त गर्दै पाकिस्तानका जनताको प्रेमको प्रतिकार स्वरूप राहत सामग्री हस्तान्तरण गरेका छन्। उनले नेपाल र पाकिस्तान बीचको मैत्रीपूर्ण सम्बन्धलाई झनै मजबुत बनाउने प्रतिबद्धता जनाएका छन्। उनले नेपाल सरकारका तीन तहका संस्थाहरूले गरेको राहत तथा उद्धार प्रयासको प्रशंसा गर्दै बाढी पीडितहरूको सहनशीलता र साहसको उच्च मूल्याङ्कन गरेको बताएका छन्। सो अवसरमा राजदूत हासिमले इलाम जिल्लाका बाढी पीडित छात्र छात्राका लागि पाकिस्तान टेक्निकल असिस्टेन्ट प्रोग्राम अन्तर्गत एमबीबीएस, बीडीएस र फार्मेसी कार्यक्रमका 4 छात्रवृत्ति तथा उच्च माध्यमिक तहका अध्ययनका लागि 50 छात्रवृत्ति नेपाल पाकिस्तान युवा परिषद उपलब्ध गराउने जनाएका छन्। यसअघि राजदूत हासिफले विराटनगरमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती भण्डारीसँग भेट गरी हालै आएको बाढीका कारण प्रभावित जनताप्रति पाकिस्तान सरकार र जनताको तर्फबाट हार्दिक समवेदना व्यक्त गरेकी थिइन्। उनले आफ्नो इलाम भ्रमणको उद्देश्य र प्रभावित समुदायसँगको प्रत्यक्ष भेटघाटबारे मन्त्रीलाई जानकारी गराएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन एक साता अगाडि नै सरकारले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरे पनि अहिलेसम्म सकेको छैन। मन्त्री परिषदलाई पूर्णता दिने बारे पटक पटक प्रधानमन्त्रीले महातका निकायसँग छलफल गरे पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाएको जनाएका छन्। मन्त्री परिषदलाई पूर्णता दिने सन्दर्भमा अहिले पनि बैठकहरू बसिरहेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले बताएका छन्। खनालका अनुसार अबको एक साताभित्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको छ। तिहार अगाडि मन्त्री परिषदलाई पूर्णता दिन पनि सकिन्छ, बिदा भए पनि कर्मचारीलाई बोलाएर भए पनि गर्न सकिन्छ। उनले भने लगभग तयारी भएको छ, सल्लाह गरेका छौँ, एकै पटकमा पूर्णता दिनका लागि समय कुरेको हो। उनले आएका व्यक्तिहरूको नामबाट सर्ट लिस्ट तयार गरेर मन्त्री परिषदमा सदस्य थप्ने तयारी गरिरहेको बताएका छन्। प्रधानमन्त्रीले आगामी 4 गते मंगलबार 7 शीर्ष दलहरूसँग निर्वाचनबारे छलफल गर्ने कार्यसूची रहेको छ। त्यसकारण तिहार अगाडि मन्त्री परिषद विस्तार गर्न उनलाई सकस देखिन्छ। यता प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। उनीहरूले नै मन्त्रीको नाम छलफल गरेर टुङ्गाउने कसरत गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले केही समय अगाडि 10-12 जना भन्दा बढीको मन्त्री परिषद नबन्ने उद्घोष गरेकी थिइन्, तर अहिले प्रधानमन्त्री 15 जनासम्मको मन्त्रीमण्डल बनाउने योजनामा रहेको उनी निकट स्रोतले बताएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार 10 जना बनाएर मन्त्रालयको काम तीव्र गतिमा नहुने भन्दै 15 जनासम्मको मन्त्री परिषद बनाउन लागि जनाएका छन्। सबैलाई समेट्नु पर्ने र मन्त्रालयको कामलाई पनि तीव्रता दिनुपर्ने भएका कारण 15 जना जतिको क्याबिनेट बनाउला प्रधानमन्त्री निकट स्रोतले भन्यो। 15 भन्दा बढी त बनाउने तयारी छैन। सबैको नामबारे प्रधानमन्त्री छलफलमा हुनुहुन्छ, नाम फाइनल गर्ने कुरा मिलेको छैन। प्रधानमन्त्रीले गत आइतबार नै मन्त्री परिषदमा केही सदस्य थप गर्न खोजेकी थिइन्, तर एकैपटक सबैलाई समेट्ने भन्दै त्यो तयारी रोकिएको थियो। यसबारे खनालले भने, लगभग तयारी भएको छ, केही कुरा मिलाउँदै जाउँछौ। विवाद रोहित मन्त्री व्यक्ति मन्त्रालयमा आउनुहुन्छ। प्रधानमन्त्रीले समावेशी तरिकाले मन्त्री परिषद विस्तार गर्न लागेको खनालले दावी गरेका छन्। उनले जेनजी र अन्य केही व्यक्ति पनि मन्त्री परिषद समावेश हुने बताएका छन्। यो सरकार जेनजीले बनाएको हो, उहाँहरूलाई पाका लगाएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी हाम्रो छैन। सम्बन्धित विषयमा पोख्ने र अनुभवी व्यक्तिहरूलाई नै मन्त्री परिषदमा समावेश गर्ने योजना रहेको छ। खनालले खबरलाई भने, यति कुरा के हो भने समावेशी तरिकाको मन्त्री परिषद बन्छ। सर्ट लिस्टमा भएका मान्छेहरूसँग पनि कुराकानी गरिरहेका छौँ। प्रधानमन्त्री निकट स्रोतका अनुसार नयाँ अनुहारलाई मन्त्रालयमा प्राथमिकतामा दिनेछ, यसका लागि छलफल भइरहेको छ। हाल मन्त्री परिषदमा प्रधानमन्त्रीसहित 8 जना रहेका छन्। त्यसमा जेनजी उमेर समूहका कुनै पनि व्यक्ति छैनन्। गत भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरेका कारण काङ्ग्रेस र एमालेको तत्कालीन सरकार ढलेको थियो। त्यस बेला राज्यका थुप्रै संरचनाहरू ध्वस्त भएका छन्। प्रधानमन्त्री मन्त्री परिषदलाई पूर्णता दिनका लागि हरेक दिन लामो समय छलफल गर्ने गरेको उनी निकट स्रोतले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनमा प्रश्न उत्तरको कपी जलेको सीसीटीभीको विद्यार्थीहरूको पुनः परीक्षा गराउने बताएका छन्। सोमबार केशर महलमा पत्रकार सम्मेलन गर्दै उनले पुनः परीक्षाको निर्णय गराउन धेरै समस्या रहेको भन्दै त्यसको लागि झन्डै 1 करोड 75 लाख रुपियाँ जतिको खर्च पनि आउने बताएका छन्। उनले भने, मन्त्री भएपछि मैले गरेको काम भनेको सीसीटीभी सम्बन्धीको काम हो। सबैभन्दा पहिला अस्तित्वको जेनजी आन्दोलनमा सीसीटीभीको जुन विद्यार्थीहरूले छन् उनीहरूको प्रश्न उत्तरको कपी जलेको हुनाले जस जसको कपी जलेको छ ती विद्यार्थीहरूको पुनः परीक्षा लिने भन्ने कुरामा धेरै लामो कुराकानी भएको थियो। त्यो परीक्षा सहज तरिकाले लिने कुरा भएको छ। परीक्षा फेरि लिने भन्ने निर्णय गर्नका लागि नै निकै मेहनत गर्नु पर्यो। कपी जलेकाहरूको फेरि परीक्षा लिँदा झन्डै झन्डै 1 करोड 75 लाख रुपियाँ जतिको खर्च आउने भएको जनाएका छन्। दर्शकबिन यस्तै यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद भन्न चाहन्छौँ दर्शकबिन।